नमस्कार, ओटिभीनेपाल.कमको शैक्षिक विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न शैक्षिक क्षेत्रका जल्दा बल्दा विषयहरूको उठान हामी कार्यक्रम शैक्षिक बहस मार्फत गर्दै आइरहेका छौँ र आज हामीसँग शैक्षिक संवादका लागि हुनुहुन्छ नेसनल प्याप्सन काठमाडौँका अध्यक्ष विष्णु पराजुली। यतिखेर म विष्णु सरलाई स्वागत गर्छु। विष्णु सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब नयाँ शैक्षिक सत्रको जब जब सुरुवात हुन्छ त्यतिखेर शैक्षिक सवालहरू निकै अगाडि आइरहेका हुन्छन्। के छ अहिलेको अवस्था, तात्तातो जानकारी गराइदिनुहोस् न।
अब विशेषतः यो नयाँ भर्ना हुने बेलामा अलिकति फीका कुराहरू हुने गर्छन्, त्यो कारणले गर्दाखेरि जल्ला बल्ला कुराहरू यिनैमा केन्द्रित भएर आउने गर्छन्। धेरै विद्यालयहरूले चाहिँ लिनुपर्नेभन्दा बढी फी लिए भन्ने खालका गुनासोहरू अभिभावकबाट उठ्ने गरेका छन् र केही विद्यार्थी सङ्गठनहरूले पनि यस विषयमा आवाज उठाएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ यो जल्दो बल्दो विषय बनेको छ।
तपाईँ केही खास खुलासा आज हामी मार्फत गरिदिन चाहनुहुन्छ कि मतलब जब नयाँ शैक्षिक सत्रको सुरुवात हुन्छ, खास गरी विद्यार्थी सङ्गठनहरू जो चाहिँ अरू 11 महिना कता हराउँछन् थाहा हुँदैन, हुन त अहिले अब विद्यार्थी आन्दोलन पनि के गर्ने कसो गर्ने उहाँहरूको पनि होला र उहाँहरूलाई पनि एउटा कभरेज चाहिएका होला, अथवा त्यो भित्रको खास कुरो चाहिँ के छ, कस्ता खालका प्रस्तावहरू आउँछन् जुन तपाईँले नमानेको कारणले यो उठ्छ कि साँच्चीकै विद्यार्थीकै हितका लागि विद्यार्थी सङ्गठनहरूले यो आवाज उठाइरहेछन्?
गर्नुपर्ने त विद्यार्थी हितको लागि थियो, तर कस्तो भने तिर्नेले तिरिराखेको छ, राजी खुसीले तिरिराखेको छ, लिनेले राजी खुसीले लिइराखेको छ भनेपछि विद्यार्थी सङ्गठनहरूले यति धेरै चासो र चिन्ता यो विषयमा लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने एउटा अनुगमन गर्ने निकाय छ अथवा शुल्क प्रस्ताव गर्ने एउटा निकाय छ, उसले शुल्क प्रस्ताव गरिदिन्छ, विद्यालयले त्यो अनुसार लिन्छन् र अभिभावकहरूले मलाई लाग्छ त्यति धेरै बल जफ्ती गरेर फीहरू लिएको छैनन्। त्यो कारणले गर्दाखेरि यति धेरै उठान गर्नुपर्ने जस्तो मलाई जरुरत लाग्दैन।
भनेको यो बार्गेनिङ पोइन्ट जस्तो मैले जोड्न खोजेको चाहिँ किन 11 महिना यो विषय उठ्दैन र 1 महिना मात्र उठ्छ?
तपाईँले भने जस्तै
यहाँनिर मतलब तपाईँहरूको बिचमा नदेखिएका केही दृश्यहरू, केही बार्गेनिङका कुराहरू हुन्छन् कि? किनभने तपाईँ एउटा जिम्मेवार संस्थाको जिम्मेवार पदमा रहेको कारणले मात्र यो प्रश्न सोध्दैछु,
त्यो हामीले ठ्याक्क देख्ने गरी त्यस्ता खालका हाम्रो लेभलबाट चाहिँ भएको छैन। अब हामी
अथवा भए पनि अहिले भन्न मिल्दैन यसो भन्छु।
त्यो हामीले ठ्याक्क फेस गरेका छैनौँ। अब कसैले गर्नुभयो होला त्यो आफ्नो ठाउँमा छ, तर मलाई पनि लागेको कुरा के हो भने जब जब यो शैक्षिक सत्र सुरु हुन्छ त्यो बेला चाहिँ एकदम गम्भीर रूपमा छलफल र बहस निस्किन्छ, पत्रकार सम्मेलनहरू गरिन्छ, ठुल्ठुला अक्षरहरूमा विद्यालयहरूले यति ठगेर उति ठगे भनेर लेखिन्छ, तर यसको ठोस निष्कर्ष चाहिँ फेरि पनि निस्कँदैन। हामी पनि के चाहन्छौँ भने हामी पनि यी विवादहरूबाट मुक्त हुन चाहन्छौँ कि त्यसो हुँदाखेरि एउटा पोलिसी आओस्, पोलिसी कस्तो खालको आओस् भने वैज्ञानिक शुल्क के हो त होइन, कसरी शुल्क निर्धारण गर्दाखेरि अभिभावकहरूले पनि ठगिएको महसुस गर्नुहुन्न, राजी खुसीले तिर्नुहुन्छ, जो सेवा लिनुभएको छ यो ठिक छ भनेर गर्नुहुन्छ र बिचमा जसले चलखेल गरेका छन् त्यो पनि बन्द हुन्छ भन्ने हामीलाई पनि लागिरहेको हो।
तपाईँहरूको हकमा चाहिँ यो ठ्याक्कै विद्यार्थी सङ्गठनले भनेको जस्तै निजी विद्यालयले ठगेकै हो भनेर तपाईँहरू स्वीकार्नुहुन्न। यदि त्यसो होइन भने पनि जसरी त्यसको काउन्टर एट्याकमा उत्रिन पर्थ्यो, तपाईँले गल्ती नै गरेको छैन। यदि उहाँले त्यस्तो आरोप लगाउनु भएको छ भने त्यसमा पनि तपाईँहरू त कमजोर देखिनु भयो। यसको मतलब त आम नागरिकले हेर्दाखेरि त केही गडबडी निजी विद्यालयमा छ भनेर उनीहरूले सोच्यो भने गलत हुन्छ र भने
यो गलत कसरी हुन्छ भन्दाखेरि अघि नै भने मैले तिर्नेले तिरिराखेको छ, राजी खुसीका साथ तिरेको छ, मैले बढी तिरेँ भनेर कोही प्यारेन्ट्सहरू आउनुभएको जस्तो मलाई लाग्दैन। त्यसो हुँदाखेरि यसलाई यति धेरै उठान गर्नुपर्ने जरुरी हो जस्तो मलाई लाग्दैन कि।
यसो होला नि सर, तपाईँ एउटालाई उठाएर के गर्ने, फेरि अर्कोमा जाँदाखेरि अर्को तपाईँभन्दा डेन्जर छ झन् भनेपछि त यो सबैतिर उस्तै उस्तै हुँदाखेरि त आवाज कसलाई उठाउने, नागरिकको त्यो पीडा पनि कहिले त्यो साइडबाट तपाईँहरूले सोच्नु भएको छ?
यस्तो छ, नागरिकहरूलाई को पीडा चाहिँ के हो भन्दाखेरि संस्थागत के अरे सामुदायिक विद्यालयहरू उहाँहरूले खोजे जस्तो प्राप्त गर्न सक्नुभएको छैन। उहाँहरूले जुन खालको क्वालिटी खोज्नु भएको छ त्यो सामुदायिक विद्यालयबाट प्राप्त गर्नुभएको छैन। संस्थागत विद्यालयहरूले त्यो क्वालिटी दिइराखेको छ। फेरि यिनीहरूकै विरुद्धमा धेरै कुरा गर्नु पनि भएन भन्ने अभिभावकहरूलाई एक खालको बाध्यता पनि होला। यसो भन्दै गर्दा के चाहिँ होइन भने सरकारले एउटा फीको एउटा सिलिङ तोकिदिएको छ, त्योभन्दा माथि गएर अचाक्ली गएर संस्थागत विद्यालयहरूले लिनुपर्छ, देशको नीति निर्देशनभन्दा बाहिर जानुपर्छ भन्ने तर्क चाहिँ मेरो पनि होइन। तर पनि के हो भन्दा समय सापेक्ष मूल्यवृद्धि जसरी भएको छ त्यो अनुसार चाहिँ स्कुलहरूले फी पनि वृद्धि गर्न पाउनुपर्छ र 3 वर्षसम्म चाहिँ सर्वोच्च अदालतले रोकियो अथवा ऐनमा यो व्यवस्था छ भन्दाखेरि कि बजार मूल्य सधैँ एकै खालको हुनु पर्यो, नहुँदाखेरि वार्षिक रूपमा राष्ट्र ब्याङ्कले चाहिँ यति चाहिँ वार्षिक तपाईँको के भन्छ नि वृद्धि दर भएको छ भनेपछि स्कुलको चाहिँ फी नबढ्ने कारण के त? त्यसो हुँदाखेरि कम्तीमा सरकारवालाहरूलाई राखेर यसको ठोस निष्कर्ष चाहिँ त्यो तालुकदार निकायलाई निकालिदिनु पर्यो क्या, मन्त्रालयले विभागले राखेर निकालिदिनु पर्यो, त्यो चाहियो।
भनेको एउटा वैज्ञानिक मापदण्डकोतिर तपाईँ कुरा गर्दै हुनुहुन्छ किन लिनेले जति पनि लिइदिरहेको छ फेरि सबै निजी विद्यालय पनि उही खालको छैन नि। त्यो एउटा सिलिङ पनि उठाउन नसकेर 3 वर्ष 4 वर्ष लगाएर उठाएका निजी विद्यालय पनि छन्, तर सरकारी धारणा किन ठुलैलाई हेरेर अथवा एक रूपको किन आइरहेछ, किन यसमा चाहिँ कुराहरू छ? तपाईँहरूको जुन संस्थागत सक्रियताको मैले कुराकानी गर्नु पर्थ्यो नि, एउटा विभिन्न संस्थामा हुनुहुन्छ, अझ तपाईँ त एनप्याप्सनको काठमाडौँ अध्यक्ष हुनुहुन्छ, तपाईँहरूको आवाज राज्यसम्म सम्बोधन गर्ने हिसाबमा किन राख्न सक्नुहुन्न?
हजुर,
मैले त्यहाँनिर जोड्न खोजेको।
हामीले त राज्यसँग बारम्बार बसी पनि राखेका छौँ, कुरा पनि उठाइराखेका छौँ। अघि नै मैले भने हामी चाहिँ यो ठगे ठगे भन्ने कुराबाट मुक्ति हुन चाहन्छौँ के। तपाईँले भने जस्तै अहिले नेपाल सरकारले क ख ग घ गरेर एउटा वर्ग विभाजन गरेको छ, त्यो वर्ग अनुसार कले यति लिने खले यति लिने भनेर उसले तोकिदिएको छ। त्यही तोकेको अनुसार पनि धेरै स्कुलहरूले आफूले त्यो सरकारले तोकिदिएको अनुसार फी पनि लिन सकेका छैनन्। 90% स्कुलहरू यस्ता छन् जो सर्भाइभ मात्रै भएका छन्, सरकारले तोकिदिएको फी पनि लिन सकिरहेका छैनन्। भनेपछि लेस देन 10%, 10% भन्दा कम विद्यालयहरू जसले चाहिँ बढी फी होइन सरकारले तोकेको भन्दा बढी फीहरू लिएका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यसले चाहिँ हामीलाई बारम्बार हिट गर्छ र सबै आम मान्छेहरूको नजरमा चाहिँ साँच्चै साँच्चै सबै संस्थागत विद्यालयका बोर्डहरू देख्ने बित्तिकै चाहिँ यहाँ चाहिँ केही न केही गडबडी छ भन्ने खालको धारणा मान्छेहरूले बनाएका छन्।
सरकारले त्यही 10%को नजर 90%मा लगाउँछ।
त्यसो हुँदा हामी के चाहन्छौँ भने साँच्चै कुनै विद्यालयहरूले बढी फी लिएका छन् भने त्यो फी लिने कुरा के हो भने सेवा सुविधाको कारणले लिने हो नि त। यदि कुनै स्कुलहरूले बढी फी लिएको छ भने प्यारेन्ट्सहरूलाई जस्टिफाई चाहिँ गर्नु पऱ्यो क्या, तपाईँको यो सुविधा हामीले दिएका छौँ, त्यो कारणले तपाईँ एग्री हुनुहुन्छ लिनुहोस्, बढी लिएको छ भनेर हल्ला गर्ने भएदेखि तपाईँ भर्ना पनि नगर्नुहोस्, हामी लिन पनि सक्दैनौँ भन्ने खालको इन्भाइरोमेन्ट त्यो स्कुलहरूले बनाइदिए भए सबै स्कुलहरूमाथि प्रहार हुने थिएन। केही स्कुलको कारणले गर्दाखेरि सबै स्कुलहरूलाई बदनाम गर्ने अभ्यास भइरहेको छ। अनि फेरि के हुँदो रहेछ भने सुनवाई हुने कुरा पनि हामी जस्ता यो साना मझौला स्कुलहरूको भन्दाखेरि पनि अब त्यो एउटा लेभलमा पुगिसकेका स्कुलहरूलाई हेरेर नीति निर्माण गरिने होइन, अनि ती कुराहरू चाहिँ सुनिने, अनि त्यसलाई चाहिँ बाहिर निस्कँदाखेरि चाहिँ पत्रकार लगायत साथीहरूले चाहिँ फी पनि फलाना स्कुलले यति लियो भनेर त्यसलाई हाइलाइट गरिदिने, त्यो कारणले गर्दाखेरि हामी मारमा परेको अवस्था हो।
अहिले काठमाडौँ एनप्याप्सनमा कतिवटा स्कुलहरू छन्?
हामी 450 काठमाडौँ जिल्लामा।
450 काठमाडौँ एनप्याप्सनमा हुनुहुन्छ।
हजुर
त्यो 450को आशा भरोसा भनौँ कि अब अर्को वर्ष स्कुल चलाउन पाउने हो कि होइन, कस्तो हुन्छ, सरकारले बन्द गरिदिन्छ, त्यो एउटा विभिन्न संशयका बिचमा उहाँहरूले स्कुल चलाइरहनु भएको छ। मतलब एउटा नेतृत्व तहमा बसिरहँदाखेरि तपाईँप्रति उहाँहरूको आशा छ र त्यो दृष्टिकोणले उहाँले हेरिरहनु भएको छ।
हजुर,
भनेपछि एउटा संस्थागत रूपमा जुन एउटा ड्यासिङ भूमिका तपाईँले निर्वाह गर्नु पर्थ्यो, किनभने आज पनि शिक्षा जस्तो पवित्र शिक्षा दिने ठाउँमा उहाँहरू रहेर हुनु हो, त्यो अब स्वाभाविक रूपमा बिजनेसमा जोडिनुपर्ने बाध्यता पनि छ, यद्यपि सेवा पनि हो नि त, तर पनि उहाँहरू एकदमै धर्महरूमा त्यो एउटा संशयका बिचमा रहिरहँदाखेरि नेतृत्वले त्यो एउटा जुन एउटा छाताको रूपमा छारेको रूपमा काम गर्नु पर्थ्यो त्यो त गरेको छैन भनेर उहाँले हामीसँग गुनासो गर्नुहुन्छ।
होइन
तपाईँको भूमिका त्यति प्रभावकारी त छैन नि।
आज तपाईँले हेर्नुभयो भने नेपालमा मात्रै नभएर संसारभर संस्थागत विद्यालयहरू चलेका छन् होइन। नेपालमा पनि यो अहिले होइन वर्षौँदेखि चलिरहेको अवस्था छ। यद्यपि के छ भने हामीले त्यो गुणस्तर पनि सरकारको जुन मापदण्ड छ होइन, सरकारले जुन गरिराखेको छ त्योभन्दा हामीले माथि छौँ गुणस्तरको कुरामा। तर पनि अहिले पनि तपाईँले हेर्नुहुन्छ भने धेरै स्कुलहरूले मन खोलेर लगानी गर्न सकिरहेका छैनन्। के कारण छ यसमा भन्दाखेरि फलानु चाहिँ के भन्छ नि शिक्षाविदले बन्द गर्नु पर्यो भनेको छ होइन, फलानु सरकारको प्रवक्ताले यसो भन्नु पर्यो भनेको छ, अनि ऐनमा एउटा व्यवस्था गरेको छ भनेको छ, अनि मान्छेहरू धर्म धर्म भएको कारणले गर्दाखेरि पनि धेरै लगानी गर्न सकिरहेको अवस्था छैन। अनि अहिले
हो, ठ्याक्कै सर, ठ्याक्कै मैले के जोड्न खोजेँ भने कम्तीमा 365 दिनमा मलाई लाग्छ 100 दिनभन्दा बढी तपाईँ कुनै स्कुलको कार्यक्रममा प्रमुख अतिथि भइरहनु भएको हुन्छ। त्यसरी एउटा मान सम्मान अथवा त्यो सदस्य विद्यालयको लागि तपाईँले टाइम दिनुपर्छ।
सरी हजुर
तर तपाईँले कति दिन चाहिँ सरकारी निकायसँग बसेर यो विषयमा टेबलमा गफ दिनुभएको छ? तपाईँको त्यो पाटो पनि तपाईँको सदस्य विद्यालयले त खोजेका छन् नि, मैले त्यहाँनिर जोड्न खोजेँ सर।
हो, यो चाहिँ कस्तो भन्दाखेरि वास्तवमा सरकार भनेको के? सरकार भनेको त मेरो पनि सरकार हो, आम नागरिकको सरकार हो, कर्मचारीको पनि सरकार, सबैको सरकार हो नि त। सरकार भनेको चाहिँ सरकारवालाको हुनुपर्छ। शिक्षा मन्त्रालय भनेको हाम्रो पनि हो होइन। संस्थागत विद्यालयहरूलाई माइनस गरेर आज पनि तपाईँले काठमाडौँ महानगरपालिका अथवा काठमाडौँ मात्रै हेर्नुभयो भने 1200को हाराहारीमा काठमाडौँ जिल्लामा संस्थागत विद्यालयहरू छन्, 300को चान्चुन सामुदायिक विद्यालयहरू छन्। हामी सरकारवालाहरूलाई नराखेर फी एउटा कोठामा बसेर आफै निर्धारण गरिदिने, अनि योभन्दा बढी हामीले भनेकै छैनौँ भनेर भनिदिने, फीको जब मिटिङहरू हुन्छ अनि त्यसलाई चाहिँ एउटा निष्कर्षमा नपुर्याएर पत्रकारहरूले फेरि हामीलाई खेद्न थाल्छन्, फी चाहिँ बढाउने कुरा नगरौँ, तपाईँहरू आफ्ना हिसाबले व्यवस्थापन गर्दै जानुहोस् है भन्ने खालको कुरा त्यहाँबाट हुने। हामीलाई चाहिँ यहाँ ल तपाईँहरू बस्नुहोस्, आज एक दिन बस्नुहोस्, दुई दिन बस्नुहोस्, 5 दिन बस्नु पऱ्यो, यसलाई निष्कर्ष निकालेर जाउँ न भन्ने हो भने त हामी पनि अभ्यासहरू गरेर जान्छौँ, एक्सर्साइज गरेर जान्छौँ, कति फी लिँदाखेरि हुन्छ, कति चाहिँ यो वैज्ञानिक हो, कति स्कुलहरू बढी लिएका छन्, कति मारमा परेका छन्।
त्यो सबै स्टडी गरेर जान्छौँ नि, त्यो हामीलाई गरिँदैन। हामीलाई माइनस गर्ने कार्य सरकारले गरेको कारणले गर्दाखेरि पनि यी समस्याहरू आएका हुन्। हामीसँग सहकार्य गर्दै जाने हो भने यस्ता खालका समस्याहरू न्यूनीकरण हुँदै जान्छन्। हाम्रो पनि त रहन्छ, सरकारसँग बसौँ होइन, हाम्रा समस्याहरू पनि पोखौँ, तर उहाँहरू कुन बेला बिउतिनु हुन्छ भने जब विद्यार्थीहरूले एक खालको त्यो आन्दोलनको मुभमेन्ट ल्याइदिन्छ, त्यस पछाडि सरकार थकै जस्तो देखिन्छ, स्कुलको अनुगमन गर्ने होइन, अनि मान्छेहरू खटाउने, पत्रकारहरू जुर्मुराउने सबै यही बेला हुन्छ। त्यस पछाडि फेरि जेठ लागेपछि तपाईँले हेर्नु भने सामसुममा हुन्छ। तर खालि एक महिना मात्रै उठान गर्ने होइन क्या, यो विषय त एकचोटि बरु उठाउँ, हामी स्कुल बन्द गर्नुपर्छ भने कति समय गर्न तयार छौँ होइन, त्यस पछाडि एउटा सोल्युसनसहित स्कुल चलाउँ न, त्यो भयो भने
मात्र यो डरमा के हुने हो कसो हुने हो भन्ने हिसाब त्यो बिचमा चाहिँ हामी बस्न चाहँदैनौँ होइन।
हामी बस्न चाहँदैनौँ त्यसमा। किन भन्दाखेरि अघि नै भने नि मैले, हामीले त अझै दिल खोलेर लगानी गरेर अन्तर्राष्ट्रिय स्तरका केटाकेटीहरूलाई हामीले उत्पादन गर्नु छ क्या, यहाँबाट विश्व बजारमा खरो रूपमा उत्रिन सक्ने नानीहरू हामीले यहाँबाट उत्पादन गर्नु छ। त्यसका लागि त्यही अनुसारको पूर्वाधारहरू बनाउनुपर्छ, त्यही अनुसारका टिचरहरू व्यवस्थापन गर्नुपर्छ। त्यो हामीले गर्न नसक्नुको कारण चाहिँ यो अस्थिर सरकारले पनि बेला बेलामा यो निकाल्ने जुन छ नि इस्युहरू, यो कारणले गर्दाखेरि धेरै स्कुलहरू धर्मर भएको अवस्था छ। मेरो पेसा सेक्योर छ कि छैन, म हेर्नुहोस् आज 18 वर्षको स्कुल सेक्टरमा लागेको, तर कुनै पनि वैशाखबाट चैतसम्म जाँदाखेरि म ढुक्क हुन्न क्या, अब के आउँछ न्युज, के आउने हो, हाम्रा स्कुलहरू कसरी चल्न त चलिरहेछ वर्षौँदेखि यसरी, तर धर्मर भइरहेको अवस्था भनेको आम सञ्चालकहरू यो धर्मर अवस्थामा छन्, त्रासै त्रासमा छन्। यो त्रासबाट मुक्ति हुने हो भने वास्तवमा नेपाल सरकारले अहिले तपाईँले देखिरहनु भएको छ नि, यो भर्ना अभियानको कुराहरू ल्याइरहेको छ होइन। हिजो एक दिन एकदम हङ्गामा सबैतिर मन्त्रीहरू गएको छ, जनप्रतिनिधिहरू गएको छ, भर्ना अभियान भनेको छ। तर त्यही रेसियोमा तपाईँले जुन यो देख्नु भएको छ नि, के भन्छ यसलाई, एकदम मिडियाबाजी गरिरहेको छ। तर यो अभियान सक्सेस हामीले कुन बेला भएको मान्छौँ भने आज 15 लाख विद्यार्थीहरू एक कक्षामा भर्ना हुन्छन्, ती 15 लाख विद्यार्थीहरू अथवा त्यसको केही पर्सेन्ट घटेर एसई अथवा 10 कक्षाको अन्तिम परीक्षामा सहभागी भयो भने चाहिँ हो सरकारले ल्याएको अभियान होइन, यसका नीति तथा कार्यक्रमहरू ठिक छन् भनेर हामी पनि भनौँला। नभए हामीले यति धेरै मेहनत गर्दाखेरि पनि तपाईँको नेपाल सरकारले एक कक्षामा भर्ना गरेका विद्यार्थीहरू एसईमा जाँदाखेरि 4.5 देखि 5 लाख हुन्छन् होइन। 10 लाख विद्यार्थी त बिचमा हराए त, त्यसको खोजी गर्नु पर्यो र त्यसको हराउनुको कारण के हो त्यो पत्ता लगाउनु पर्यो क्या। संस्थागत विद्यालयले भनेको त सरकारले स्कुलको तहमा ल्याउन नसकेका विद्यालयले पनि ल्याएको छ क्या। सहर केन्द्रित मात्रै छैनन् संस्थागत विद्यालयहरू, गाउँ गाउँमा खोलेका छन्, जो अहिले धेरै पैसा भनेर कुरा गरिएको छ। सरकारको खर्च मिनिमम तपाईँको एउटा विद्यार्थी बराबर 18,000 आएको छ। गाउँका दूरदराजमा गएर हेर्नु भने संस्थागत विद्यालयहरूले त्यति पैसा पनि नलिएर सरकारले दिएको भन्दा राम्रो गुणस्तर दिएका छन्। त्यसो हुँदाखेरि हाम्रा राम्रा अभ्यासहरूलाई, राम्रा प्र्याक्टिसहरूलाई हेरियो भने स्वाभाविक रूपमा यो जति पनि हल्लाहरू आएका छन् यो सबै निर्मूल भएर जान्छ। र अर्को कुरा के हो भने जस्तो हामीले सामाजिक उत्तरदायित्व पनि त वहन गरेका छौँ नि होइन। जस्तो 10% छात्रवृत्तिको कुरा छ, अहिले आज तपाईँ संस्थागत विद्यालयको सबै विद्यालयहरूमा गएर हेर्नुहोस्, लगभग 100% चाहिँ छात्रवृत्ति दिएको अवस्था छ। त्यो सरकारले नसकिरहेको अवस्था। त्यो बाहेक हामीले जति कमाउँछौँ त्यसको 25% ट्याक्स तिरेका छौँ है। तपाईँको 10 र 25 गर्दाखेरि 35% भयो, 1% टिडिएस भन्नु त कुन चाहिँ बिजनेस गर्दाखेरि तपाईँको 35-40% चाहिँ ट्याक्स राज्यलाई तिरेको हुन्छ। त्यसो हुँदा हामीले यति धेरै राज्यको लागि कन्ट्रिब्युट गर्दाखेरि पनि फेरि पनि ठगे, फेरि पनि सामाजिक उत्तरदायित्व वहन गरेनन् भन्ने कुरा जुन छ, यो चाहिँ सुरुदेखिको हेराइमा एक खालको दृष्टिभ्रम छ। यसलाई चिर्नका लागि चाहिँ प्रष्ट हामी भने हामी एकदम प्रष्ट हुन चाहन्छौँ, हामी एकदम त्यो श्वेतपत्र जारी गरेरै स्कुल चलाउन चाहन्छौँ, हाम्रो फी यति हो भनेर बाहिरै बोर्ड टाँसेर चाहिँ गर्न चाहन्छौँ। तर त्यो वातावरण सरकारले बनाइदिनु पर्यो।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ हामी मार्फत?
तपाईँहरू मार्फत अहिले जति पनि प्यारेन्ट्सहरूलाई अन्यल भएको छ होइन, फीको विषयमा अन्यल नभइदिनुहोस्। नेपाल सरकारले जुन फी तोकेको छ त्यो अनुसारै विद्यालयहरूले लिनुपर्छ। काहीँ कतै उहाँहरूले सोचेभन्दा बढी अथवा नेपाल सरकारको नीति नियमभन्दा बढी अथवा स्कुलले दिएको सुविधाभन्दा बढी होइन, सुविधा भनेको त स्कुलले कस्तो ठाउँमा बसाउने हो, कसरी पढाउने हो, कस्तो खुवाउने हो, त्यो सबै कुरा छ नि त। त्योभन्दा त्यो उहाँले लिएको सुविधाभन्दा बढी शुल्क लिएको छ भने त्यो विषयमा फेरि पनि बसौँ, कुराकानी गरौँ। होइन भने यो खालि चैत आउने बेलामा होइन, वैशाख आउने बेलामा यो फीको विषयलाई लिएर डिस्कसन गरेर हाम्रा विद्यार्थीहरू हाम्रो भूमिबाट बाहिर अन्त कतै पठाउने जुन खालको खेल भइरहेको छ, यो वास्तवमा यो अघि तपाईँले जुन भन्नुभएको थियो यो एउटा खेल हो। हाम्रो देशमा जुन विद्यार्थीहरू छन् यिनलाई चाहिँ बाहिर पठाउने, किनभने मैले थोरै फी लिएर विद्यार्थीहरू पढाइरहेको छु, मेरोमा फिट नहुने विद्यार्थी धेरै छन् क्या, किनभने मेरोमा फी थोरै भयो, तपाईँको भन्दा पढाइ एकदम राम्रो छ, सबै कुरा ठिक छ, तर मेरो सोसाइटीमा मेरा छिमेकीलाई चाहिँ थोरै पैसा लिने स्कुलमा पढाउँदो रहेछ, त्यो कारणले मैले यहाँ पढाउन सकिनँ भन्ने अभिभावकहरू पनि धेरै हुनुहुन्छ। त्यसो हुँदा ती वर्गहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने वास्तवमा तपाईँहरू सन्तुष्ट हुनुहुन्न भने सम्बन्धित पक्षसँग बसौँ, छलफल गरौँ। यसलाई बेकारको बहस र छलफल र यो ठगै खाए भन्ने खालको आरोप चाहिँ तपाईँहरू नलगाइदिनुहोस् भन्ने मेरो अभिभावकलाई पनि कुरा हो र विद्यार्थी सङ्गठनहरूलाई पनि सही एजेन्डामा हामी सँगै जाऊँ होइन। साँच्चै कमी कमजोरीहरू छन् भने त्यसलाई पनि समाधान गरौँ। हामी पनि यही राज्यका नागरिक हौँ, विद्यार्थी सङ्गठनका विद्यार्थीहरू पनि यही राज्यका नागरिक हुन्। उहाँहरूले पनि राम्रोको लागि केही गर्दै हुनुहुन्छ, हामी पनि राम्रोको लागि केही गर्दैछौँ भनेपछि यसलाई कमन रूपमा किन नजाने? सरकार, विद्यार्थी सङ्गठन, हामी सबै अभिभावक सबैसँगै बसेर एउटा एक खालको निचोड निकालौँ। यो चाहिँ म सबैलाई भन्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद।
हस्।